१४औं राष्ट्रिय औद्योगिक प्रदर्शनी मंगलबार सम्पन्न भएको छ। काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिएको औद्योगिक प्रदर्शनी मंगलबार सकिएको हो। प्रदर्शनीले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न सघाउ पुर्याएको प्रदर्शनी आयोजक समितिका संयोजक नानीराज घिमिरेले जानकारी दिनुभयो। 6 दिनसम्म चलेको मेलामा करिब 75,000ले अवलोकन गरेका थिए। अवलोकनकर्ताहरूले नेपाली उत्पादनलाई बढावा दिन पनि थप उत्साह दिएको आयोजकको दावी छ। यसैबीच उद्योगीहरूले औद्योगिक जोन स्थापना गरी औद्योगिक वातावरण निर्माण गर्न सरकारसँग माग गरेका छन्।
अब बन्ने सरकार चाहिँ उद्योग मैत्री वातावरणको सरकार हुन्छ र उसले अहिले भइरहेका चोरी पैठारी, न्यूनबीजीकरण लगायतका समस्याहरूलाई हल गरिदिएमा हामी आफै नै, जस्तो किनभने हामीसँग क्यापेसिटी, हामी उद्योगीहरूसँग राज्यको डिमान्ड पुरा गर्ने क्यापेसिटी छ। राज्यको डिमान्ड करिब 8 करोड जुत्ता छ वार्षिक भने हामीसँग 11 करोड जोर जुत्ता बनाउन सक्ने क्यापेसिटी छ उद्योगीहरूसँग भन्दाखेरि हामी त्यसलाई चाहिँ पूर्ण रूपमा आत्मनिर्भर बन्न सक्ने अवस्था छ। हामी हाम्रो कस्टिङदेखि लिएर सबै कुरोको लागि एउटा व्यवस्थापन गर्नको लागि हामी फुटवेयर जोनको परिकल्पना गरेर गइरहेछौँ, जुन चाहिँ स्थानीय सरकार कुनै कुनै ठाउँमा स्थानीय सरकार र उद्योग मन्त्रालय र हामीबिच एउटा सम्झौता गरेर नयाँ जसरी विभिन्न देशहरूमा हुन्छ नि, जस्तो बङ्गलादेशमा एउटा चाहिँ फुटवेयर के अरे गार्मेन्ट क्लस्टर छ, त्यो टाइपले एउटा क्लस्टर बनाएर चाहिँ हामी अगाडि बढ्नेवाला छौँ।
नेपालमा हरेक वर्ष स्वदेशी वस्तुको प्रवर्धन गर्ने उद्देश्यले औद्योगिक प्रदर्शनी हुँदै आएको छ। यस वर्षको प्रदर्शनीमा विभिन्न ब्रान्डका नेपाली जुत्ता, छालाका ज्याकेट लगायतका कपडाहरू प्रदर्शन गरिएको थियो।